सकिन्छ।
यत्रो सम्झौता पत्र हुँदाहुँदै पनि बाधक तत्त्व चाहिँ को नि?
हे तेरिका को हुनु नि पुन कान्छा दाइ, त्यही के वार्ड अध्यक्षको छोरी। अब मैले बाउसित यत्रो सम्झौता गरेर के गर्नु हजुर? छोरीले मलाई मनै पराउँदिन। अब कसरी हुन्छ? त्यो छोरीले पनि मलाई मन पराउने बनाउनु पर्यो। छोरीले पनि मलाई मन पराउन थाल्यो भने यो सम्झौता पत्रको म्याद सकिन्छ।
यो सम्झौतामा हामी काम गर्न तयार छैनौँ, यसको बारेमा हामीलाई नसोध। के गर्ने त पुन कान्छा?
हुँदैन हुँदैन, कहाँ यस्तासँग काम गर्ने, जाउँ हिँड।
ए जा जा जा, तिमीहरूको काम छैन। मान्छे पनि झन् सहयोग गर्छन् कि भनेर भने यो त मेरो व्यक्तिगत टेन्डर पो हो त गाँठे, म आफै सफल पारिहाल्छु नि। र कसरी सफल पार्ने होला त यार?
बुढा, यसरी बेरोजगार भएर कति दिन चल्छ हाँ? केही जागिर खानु पर्यो, होइन भने व्यापार व्यवसाय गर्नु पर्यो।
अब आफू साउ जस्तो मान्छे अर्काकामा के काम गर्न जानु, फेरि केही व्यापार व्यवसाय गर्नुपर्छ। अब
व्यापार व्यवसाय गर्न त गर्ने, के गर्ने होला बुढा?
होइन, तपाईँहरू दुईजना बुढाबुढी चट्टसँगले बसेर चिया खाँदै व्यापार व्यवसायको कुरामा तपाईँहरूले टेन्सनै लिन पर्दैन के। पहिला यो पढ्नुहोस्,
के हो फेरि यो
लभ लेटर तिमीलाई पारी गाउँकी गीताले पठाएकी भनेर भनौँ भने ऊ साउनीसँग बिहे गरिहाल्यौ, तिमीले गीतासँग लभ गर्न छाडिहाल्यौ, अब पालो मेरै त हो नि। त्यही भएर यो चाहिँ वार्ड अध्यक्ष र मेरो बिच भएको सम्झौता पत्र।
सम्झौता पत्र रे? के भन्छ यो? खैले त पढौँ।
पढ पढ साउनी, हजुर पनि सुन्नुहोस्, अहिले पढ्छ।
झन्नै छ। म दिमाग लगा ओडाको ओडाध्यक्ष श्री हर्क राई निम्न कुराहरूमा सहमत भएको जानकारी यसै पत्र मार्फत।